अत्याधुनिक एकीकृत digital youth and sports portal निर्माण गरी युवा तथा खेलकुद क्षेत्रको तथ्याङ्कहरूलाई प्रविधि मैत्री बनाइनेछ। एकीकृत पोर्टलमा प्राप्त तीनै तहका सरकारको तथ्याङ्कको आधारमा युवा तथा खेलकुदको दीर्घकालीन गुरु योजना निर्माण गरी युवा तथा खेलकुद विकासमा नयाँ आयामको सुरुवात गर्नेछ। हामीले सुरुमै कस्तो चुनौती भोग्यौँ भन्दाखेरि, ल भनौँ न, तपाईँ हामी यहाँ सबै जिम्मेवार मान्छेहरू भयो, नेपालमा खेलकुद पूर्वाधार कति छ भन्दा कसैलाई पनि थाहा छैन। त्यो अभिलेखीकरण नै रहन्छ। सो प्रादेशिक स्तरका खेलकुद पूर्वाधार के छन्, स्थानीय तहका के छन्, राष्ट्रिय स्तरका के छन् भन्ने कुरा हामीसँग। सो यसले हामीलाई अवसर के दिएको छ भन्दाखेरि डिजिटल फ्रेमवर्क बनाउने अवसर पनि दिएको छ। अनि खेलाडी युवा लक्षित कार्यक्रमहरूको बारेमा के डेटाबेस छ भन्दा त्यो पनि स्पष्ट छैन। भनेपछि योपालि चाहिँ एटलिस्ट यो डेटाहरू यो पोर्टलले चाहिँ डिजिटल एरा हो नि त हैन। सो यो पनि हामी सुरु गर्दैछौँ, यो पोर्टल पनि यसको योपालि बजेटमा पनि आइसकेको छ र यो हाम्रो मन्त्रालयको नीति पनि हो र यो वर्षको कार्यक्रम पनि हो। हामीले यो 100 दिनमा के के गर्यौँ भन्ने कुरा चाहिँ तपाईँहरूको हातमा पनि छ र अब आगामी दिन अब यो हामी के गर्छौँ भन्ने कुराहरू पनि छ। यही कुराहरू हाम्रो 100 दिनका, अब म त तपाईँहरूलाई कसरी निवेदन गर्छु भन्दा कति गर्न सक्यौँ कति गर्न सकेनौँ थाहा छैन, तर एकदम पवित्र भावनाले सम्भावनाहरूलाई हामीले खोजेका छौँ। त्यो हाम्रो पनि चुनौती त्यही नै हो, अजयजीले भन्नुभएको छ। तर योपालि चाहिँ हामीले नीतिगत रूपमा नै जुन ऐनमा सङ्घहरूले पालना गर्नुपर्ने भन्ने कुराहरू छ, अझ यसलाई चाहिँ आश्वासनको रूपमा नलिउँ, तर हामीलाई के पनि गर्न मन छ भन्दा सङ्घहरूले पनि आफ्नै क्यालेन्डर पालना गर्नुपर्ने। किन भन्दा खेलकुद विकास कसले गर्ने भन्दा मन्त्रालय परिषदले होइन, सङ्घले नै हो क्या। अनि प्रतियोगितै नगर्ने सङ्घले त कसरी डेभलप गर्छ भन्नेमा योपालि हामीले ऐनमा हुन्छ कि, अब यसमा सचिव साहब विज्ञ पनि हुनुहुन्छ, ऐनमा हुन्छ कि नियमावलीमा चाहिँ उहाँहरूको रिन्युअलमा चाहिँ यस्ता यस्ता कुराहरूलाई पनि हामीले पालना गर्छ। अनि त्यो भनेर फेरि एकदम स्ट्रिक्ट गर्नुहोस् भोलिदेखि तँलाई कारवाही भन्ने पार्टबाट होइन क्या, के कारणले हुन सकेन, आर्थिक त्यसले हो कि अब त बजेटका कुराहरू पनि छ भनेर हामीले चाहिँ यसलाई चाहिँ विधिमै व्यवस्था गर्नु खोजेको क्या। हजुरले सोध्नु भएको बेला म हुँदा हुन्छ कि हुँदैन भन्दा पनि त्यो विधिले गर्छ कि गर्दैन चाहिँ अब हाम्रो लागि किन महत्त्वपूर्ण भन्दा मैले सुरुदेखि के भनिरहेको छु भन्दाखेरि यो चिज त विधिमा जान पर्यो। व्यक्ति आएर आज अजयजीले मात्र यो क्वेसन सोधेर भएन नि त, मैले सञ्चारकर्मीबाटै यस्ता रचनात्मक प्रश्न आउनु पर्यो भने हो नि त होइन। सो योपालि हामीले चाहिँ यसलाई चाहिँ नीतिगत रूपमा नै ऐनहरूमा नै व्यवस्था गरेर मेबी त्यसको लागि हाम्रो लागि चेकलिस्ट हो कि यो यो चिज चाहिँ पालना गरे हुनुपर्ने र पछि त इभन रिन्युअल नवीकरणहरू पनि डिजिटल गर्दा यो यो पालना भएको छ कि छैन भन्ने हो कि। र तपाईँले सोध्नु भएकोमा थप म आफूले आफूलाई नै अलिकति आलोचनात्मक हिसाबले पनि एउटा कुरा गर्छु क्या। त्यो क्यालेन्डर फर्स्ट डे हेर्दाखेरि मलाई पनि चित्त बुझेको छैन क्या। तपाईँले भन्नुभयो जस्तो क्यालेन्डर चाहिँ भयो न त्यहाँभित्र कहिले इभेन्टहरू भन्ने छ, अब त्यसलाई थप परिष्कृत बनाउँदै लाने चाहिँ हामी सबैको जिम्मेवारी पनि हो क्या। सङ्घले दिएको छैन भए त्यो सङ्घलाई नवीकरण किन नगर्ने भन्ने प्रश्न हामीबाट पनि आउनु पऱ्यो क्या। किन भन्दा हाम्रो चाहना अहिले मन्त्रालयको चाहना चाहिँ के भन्दा सङ्घहरू स्वायत्त होस् र सक्रिय होस्, तर देशभित्रको ऐन कानुनभित्र बसोस् भन्ने हो। पूर्वाधारमा चाहिँ मैले तपाईँहरूलाई एकदम निष्ठाको साथ भन्नुपर्दा म पनि योपालि के भयो भन्दा मैले बजेट थप गर्नुपर्ने माग गर्दाखेरि हामीले एनालाइसिस गर्दा पहिलाको स्पेन्डिङमा हामी खुसी भएनौँ हो। त्यही भएर अघि अजयजीले भन्नुभयो जस्तो सुशासनको कुरामा मैले किन यो कुरा उठाइरहेको भन्दा मन्त्रालय र खेलकुद परिषदको खर्च गर्न सक्ने क्षमतै रहन्छ, त्यसका लागि चाहिने प्राविधिकदेखि लिएर सबै चिजहरू के। सो हामीले अहिले ओभर एम्बिसियस भएर खेलकुद पूर्वाधार मात्र मागेर हुँदैन भन्ने निष्कर्षमा हामी पुग्यौँ क्या। बजेटको साइज ठुलो तर वर्षको अन्त्यमा खर्च गर्न नसक्नु पनि त असफल सरकार हो नि त होइन। अनि त्यो भइसकेपछि योपालि हामीले अलिकति मोडल चाहिँ के गरेका थियौँ भन्दा स्रोत साधन अहिले त जे छ भने स्थानीय सरकारमा पनि भएकोले गर्दा केही त्यहाँ पठाउने हामीले कोसिस पनि गरेका थियौँ, त्यसका अब अरू अरू प्राविधिक कारणहरू छन् होइन। सो खर्चमा चाहिँ कस्तो भयो भन्दा नमिताजीले भन्नुभयो जस्तो मन्त्रालयको र खेलकुद परिषदकै क्षमता बढाउनु पनि पर्यो एक। अर्को चाहिँ अहिले एउटा तपाईँहरूले यसो हेर्नु भने दशरथ रङ्गशाला हाम्रो लागि कस्तो भइदियो थाहा छ, हामीले फुटबल गर्न सकेनौँ, जाबो फुटबल त गराउन सकेनौँ भनेर हामीले सुनि चाहिँ रहेछौँ, तर त्यसको अन्तर्वस्तुमा हामी किन पसेका छैनौँ भन्दा 60 दशकभन्दा अगाडिको स्टेडियमलाई हामी आजको दुबईको सबैभन्दा नयाँ स्टेडियमसँग तुलना गरिरहेछौँ क्या। बुझ्नु भएन मैले, त्यो मापदण्ड मिट गर्न नै हाम्रो स्टेडियमले नसकिरहेछ क्या, तर नयाँ बनाउने त्यो पनि भइरहेको छैन। भनेपछि अब त सङ्घहरूलाई हामीले किन एक्टिभेट गर्नुपर्छ भन्दा एन्फाले चाहिँ त्यसको हामीलाई मास्टर प्लान दिनु पऱ्यो क्या। अहिलेको सापेक्षताको स्टेडियम कस्तो हुनुपर्छ, त्यसका मापनहरू के हो भनेर दिएर त्यसमा हामी अगाडि बढ्नु पर्ने। अहिले पनि हामी दशरथ रङ्गशालामै भर परेका छौँ क्या।
सो पूर्वाधारकोमा चाहिँ हाम्रो जनशक्ति अन्तर्राष्ट्रिय स्तरको हामी हुन सकेका छैनौँ। यसमा सङ्घहरूको भूमिका अझ महत्त्वपूर्ण छ। यसको उदाहरण नमिताजीलाई म कसरी पनि निवेदन गर्छु भन्दाखेरि अस्ति त्यही भएर क्रिकेटको लागि म त्यहाँ टियुमा हामी हेर्न जाँदाखेरि हामीले के भन्यो, क्यानले अन्तर्राष्ट्रिय मान्यता दिनु, जसलाई यहाँ कसैलाई टोइलेट राख्न मन लागेको छ, यहाँ कसैलाई होस्टेल राख्न मन लागेको छ भने अब पूर्वाधार बनायो भने त्यो ऊँट जस्तो बन्छ। त्यसले गर्दा मास्टर प्लान अनुसार हामी बनाउँदै गयो भने त अहिलेको समय सापेक्ष बन्ने भन्ने हाम्रो बुझाइ र त्यसमा सङ्घहरू नै एक्टिभेट हुनुपर्छ। मन्त्रालयले डिक्टेट गरेर भलिबलको यस्तो यो भन्यो भने त्यसले जस्टिस गर्दैन, किन भन्दा सम्बन्धित सङ्घ नै त्यो पूर्वाधारको विज्ञ हो भनेर हामीले मान्नै पर्छ, होइन। पूर्वाधारमा यो अब खेलाडीको हकमा चाहिँ कस्तो छ भन्दा अहिले हामीले देख्दा हाम्रो मन्त्रालयको तपाईँहरूले पनि आय व्यय खर्चको हेर्नुभयो भने एउटा आय व्यय जुन आफै भइरहेको पारदर्शी भइरहेको छैन, त्यो पनि राम्रो स्रोत हुनसक्छ। अर्को भनेको चाहिँ अब चाहिँ कमर्सियलाइज गर्नेको मैले विकल्प देखेको छैन। अब चाहिँ यो जुन तपाईँले चिन्ता व्यक्त गर्नुभएको खेलाडीहरूको पारिश्रमिकको विषय छ नि, अहिले हाम्रो मन्त्रालयको आधाभन्दा बढी, आधा जस्तो बजेट चाहिँ तपाईँको त्यो चालु खर्चमा गइरहेछ। त्यसमा खेलाडीले कति प्रतिशत भन्दा एकदम न्यून नै छ क्या, होइन। सो त्यसलाई चाहिँ व्यवसायीकरण गर्नेको विकल्प देखाएको छैन र त्यसमा हामी अगाडि चाहिँ बढ्दैछौँ। आशा गरौँ त्यो पनि हामीले सम्पन्न गर्न सक्छौँ। यस्तो भयो क्या, अब हामी सरकारमा त्यतिखेर जाँदाखेरि एउटा कुरा तपाईँहरूलाई म कसरी, यो चाहिँ पोलिटिकलै कुरा हो, किन भन्दा अघि त्यो भन्दा पनि हामी निशर्त गएको होइनौँ, हाम्रा शर्तहरू थियो। र त्यतिखेर तपाईँहरूले सम्झिनु भएको छ भए सम्मान्य प्रधानमन्त्रीज्यूको पनि स्पिरिट के हो भन्दा सुशासनको लागि भन्ने थियो नि त। अनि एउटा कुरा हामी पनि सत्ताको एउटा साझेदार दल भइसकेपछि त समीक्षा गर्नु त नराम्रो होइन नि त। आज 100 दिनको पनि हामीले मन्त्रालयमा गरेका कामको लागि तपाईँहरू मार्फत जवाफदेहिताको लागि, पारदर्शिताको लागि त हामी यहाँ तपाईँहरू अगाडि टेस्टेड हुन आएको हो नि त, होइन। भनेपछि समीक्षा गर्नु नराम्रो कुरा होइन। र आफ्नो अनुभव अनुसार मैले हिजो त्यो दिएको अभिव्यक्ति चाहिँ के छ भनेर भन्दाखेरि यसले चाहिँ एउटा सकारात्मक दबाब पनि हो। यो म तपाईँहरूलाई कसरी निवेदन गरौँ भन्दा सरकार जो भए पनि क्या, भोलि ल ठिक छ आजको प्रतिपक्षमा भएको सरकारमा पनि भयो भने शासकीय व्यथिति त सबैको साझा चुनौती हो नि त। मैले सुरुदेखि के भनिरहेको छु भन्दा यो पदमा म बसिराख्दाखेरि म पछिको मान्छेलाई अलिकति सजिलो होस् भन्ने हेतुले समेत गरेको छु, होइन। अनि हिजो चाहिँ मैले त्यो उहाँले सोध्न नराजीले शिलापत्रको नराजीले सोध्न भए जस्तो त्यो पार्ट चाहिँ किन भन्दाखेरि म चाहिँ त्यो त्यतिखेरको सत र त्यो प्रतिबद्धता प्रति चाहिँ I'm totally 100% किन भनेर भन्यो भन्दा जेको लागि गर्ने चिजमा त सबैजना सामूहिक रूपले जिम्मेवार हुनु पर्यो नि त। सो त्यो चाहिँ मेरो एउटा अलर्ट पनि हो। र म तपाईँहरूलाई त्यो समीक्षाको कुरामा चाहिँ कसरी पनि निवेदन गरौँ भन्दा हामी त वैकल्पिक राजनीति भनेर आएको र हाम्रो लागि अहिलेको टाइममा समीक्षा भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा हो। यहाँ तपाईँहरू नै ल सञ्चारकर्मी साथीहरूलाई म एउटा प्रश्न गर्छु क्या, तपाईँहरूले लेखेको लेखलाई तपाईँहरूले एउटा सानो समीक्षा नगरिकन त्यसलाई प्रकाशित गर्नुहुन्छ त? यही कल्चर त नेपालमा मिसिङ भइरहेछ नि त। बोल्ने बोल्ने बेला बोल्ने अनि समीक्षा नगर्ने त हुँदैन नि त। र यो राम्रो टाइम पनि के हो भन्दा समीक्षा गरिसकेपछि अनि त्यसपछि के छ, कसरी अगाडि बढ्ने भन्ने निर्णयले, जस्तै मेरो माग के हो भन्दाखेरि अहिले शासकीय सुधारै हो। किन भन्दा सामाजिक व्यथिति जुन मैले अघि पनि के निवेदन गरेँ भन्दा मान्छेको अपेक्षा धेरै छ, स्टेडियमै कतिवटाको माग भएको छ क्या, तर उहाँहरूले के बुझेको छैन भन्दा हामी मन्त्रालय आफै गएर स्टेडियम बनाउने होइन, हामीले नीति बनाउने हो, विधि बनाउने हो। मैले पुरस्कारकै केसको व्यथिति पनि त तपाईँहरूलाई भने नि त, सरकारले घोषणै गरेको, मन्त्री परिषदले निर्णय नै गरेको पुरस्कारलाई हामीले 3 महिना लाग्नु पर्थ्यो त, शासकीय व्यथिति होइन त त्यो। त्यो सुधार नगर्ने हो भइदेखि त यसले रिजल्ट कसरी देखाउँछ भन्ने खालको प्रश्नमा आधारित थियो त्यो मेरो अभिव्यक्ति। एउटा तपाईँहरूलाई अलिकति म दृष्टान्त स्मरण गरौँ। योभन्दा अगाडिको सदस्य सचिव पदमुक्त हुनुभएको एउटा कारण पनि बोर्ड बैठक नबसेर नै थियो क्या, होइन। र योपालि हामीले ऐन कानुनबाट हेर्दाखेरि पनि यसमा सचिव साहब र मेरो त वित्तीय सुशासनको पार्टबाट हामीले गर्न खोज्दाखेरि चाहिँ हामीले त्यो बोर्ड बैठकको लागि पहल पनि त्यतिखेर गरेको छ, पत्राचार पनि भएको छ त्यहाँबाट। तर यस्तो टाइममा भइदियो कि बजेट बन्नु एकदम छोटो टाइममा र एक हप्ता अगाडि चाहिँ बोर्ड सदस्यलाई गर्नुपर्ने भएकोले गर्दा त्यो भ्याउने अवस्थामा पुगेनौँ हामी। के भन्दा अब यो भनेर फेरि बहाना बनाएर त्यो गुनासो भन्ने भन्दा पनि यो अभ्यासको हिसाब र हाम्रो ऐनले कसरी निर्देशित गरेको छ भनेर हामी केमा पनि सचेत थियौँ भन्दा इभन त्यहाँको बजेट परिचालन चाहिँ कोष मार्फत हुनुपर्ने भन्नेमा पनि हामी सचेत थियौँ। बजेट निर्माण प्रक्रियाको मेरो त्यही भएर शासकीय व्यथिति तपाईँले जुन मैले अहिले एकदम धेरै भनिरहेको छ भनेर जे कुरा भोग्यो जे कुरा देख्यो त्यही धेरै बोलिँदो रहेछ क्या।
पहिला सामाजिक व्यथिति देखिन्थ्यो, संसदमा त्यही कुरा उठाइन्थ्यो, अहिले शासकीय व्यथिति देखियो क्या, होइन। अब यो प्रश्नको लागि त्यही भएर मैले अस्ति मन्त्री परिषदमा पनि उठाउँदाखेरि र यो चिजमा सामान्य प्रधानमन्त्रीज्यूले पनि दुई तीनचोटि यसमा छलफल गर्न बाँकी छ भनेर भन्नुभएको थियो क्या। र हामीले पनि अहिले अर्थ मन्त्रालय पनि के सोधिरहेछौँ भन्दा यसको जवाफदेहिता के हुन्छ, यसको विश्वसनीयताहरू के हुन्छ भन्ने खालको कुरा। यो कुरा फेरि तपाईँले मलाई सोधिराख्दाखेरि यो कुरा त हाम्रो बोर्ड सदस्यहरूको पनि एउटा खालको आपत्ति के भइसक्यो भन्दा हामीले निर्णय नै नगरेका कुराहरूको हामीले जिम्मेवारी कसरी लिने भन्ने खालको भएको छ। सो यसले चाहिँ मैले प्रधानमन्त्रीज्यूलाई पनि यो चिजलाई अब हामीले कसरी ट्र्याकबाट बाहिर गएको चिजलाई ट्र्याकमा ल्याउन सक्छौँ भन्ने उहाँसँग बस्न पनि पर्नेछ हामी, होइन। र मन्त्री परिषदमा तीनचोटि नै मैले यो कुरा चाहिँ उठाइ पनि सकेको छु। सो अब यसको विधि के उहाँले मार्गदर्शन गर्नुहुन्छ त्यसलाई हामी कुर्न पनि पर्छ। यसमा सचिव साहबले के थप्नु छ भएदेखि थप्नु भए पनि हुन्छ। सो यो चाहिँ तपाईँले सोध्नु भएको क्वेसन चाहिँ हो, त्यसको विधि प्रक्रियाको पार्ट चाहिँ त्यहाँ भएको छैन, त्यसको जवाफदेहिता को हुन्छ, कार्यान्वयनका पार्टहरू के हुन्छ भन्ने कुरा चाहिँ यो हामीले डिसाइड गर्नुपर्ने छ मन्त्री परिषदमा। मलाई कस्तो लाग्छ भन्दाखेरि अब यो 100 दिन किन यसलाई हनीमुन पिरियड भने भनेर अहिले पो थाहा भयो क्या। त्यो 100 दिन त कस्तो हुँदो रहेछ भन्दा बधाई बजेट माग्न आएर त्यसमा नै त्यो कार्यक्रम यताउता त्यस्तोमै जाँदो रहेछ क्या। एकदम धेरै फेरि यो पोजिसन भने एकदम धेरै सेरोमोनियल जिम्मेवारीहरू हुँदो रहेछ क्या, त्यो गइदिनु पर्ने। तर अहिले चाहिँ ठ्याक्क त्यो स्पष्टता टिमले पनि राम्रोसँग फङ्सनिङहरू गरिरहेको भएकोले गर्दाखेरि अहिले चाहिँ त्यो चिजहरूबाट चाहिँ कसरी अगाडि बढ्ने भन्ने देखियो। एकदम धेरै पुनरावलोकन गर्नुपर्ने चिजहरू चाहिँ ऐन अनुसार कार्यविधि नियमावलीहरू भएको छ कि छैन भन्ने पनि छ। अघि हाम्रो महेशजीले सोध्नु भएको चिज चाहिँ अब चाहिँ एकदम धेरै कुराहरू चाहिँ हामीले बोर्ड बैठकमा लानुपर्ने छ कि यसको गभर्निङ निकाय भनेको चाहिँ बोर्डै हो क्या। अहिले त्यही भएर त्यो अस्पष्ट भएकोले गर्दा कसको रेस्पोन्सिबिलिटी के भन्ने कुरा एकदमै कन्फ्युज रहेछ। तर खेलकुदको फेरि बोर्ड भनेको सदस्य सचिव मात्र होइन, परिषद हो फेरि। यो पनि म तपाईँहरू मार्फतबाट स्पष्ट पार्न चाहन्छु। सो बोर्ड बैठक चाहिँ यसको गभर्निङ बडी भएकोले गर्दा बोर्डलाई जति सक्यो भाइब्रेन्ट बनाउने नीतिबाट जान खोजेका छौँ। यसमा हामीलाई दुईवटा एकदम ठुलो अवसर पनि छ फेरि। त्यो भनेको एउटा दशौँ राष्ट्रिय खेलकुद हो, अर्को भनेको चाहिँ यो जुन मूलपानीको लागि सरकारले पनि अलिकति सबै आम नागरिकले पनि लिएको चिजलाई इम्प्लिमेन्ट गर्ने चाहिँ हामीले मेकानिजम पनि बनाउन पर्नेछ। सो आगामी 100 दिन चाहिँ विधि थितिपट यो बोर्ड बैठकहरूलाई जति सक्छ त्यति जीवन्त र बोर्ड सदस्यको पनि अहिले बोर्ड सदस्यहरूको एकदम गुनासो पनि छ क्या। मलाई उहाँहरूले पर्सनली मन्त्रालयमा भन्दा हाम्रो अपनत्वै भएन भन्ने खालको, किन बोर्ड बैठकहरू भनेको त जति बस्यो त्यति भाइब्रेन्ट हुन्थ्यो नि त। त्यो मेरो चाहिँ त्यता लक्षित छ र विधिवत हिसाबले नै यो कुराहरू आओस्। र आज भन्ने नै हो भने यो चिजमा त मेरो बोर्ड सदस्यहरूसँग बस्न पाए भए अझ बेटर हुन्थ्यो होला क्या। भलिबलको चाहिँ के भइदियो भन्दा सङ्घले जग्गा प्राप्तिको लागि डिसाइडै गर्न सकेन क्या पहिला भएकोमा, होइन। तर अस्ति मैले त्यहाँ अध्यक्षज्यूसँग, सङ्घको अध्यक्षज्यूसँग सल्लाह गर्दा एटलिस्ट आवासीय हामी के सुरु गरौँ भनेर भन्दा अहिले हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ। अहिले हामीले गोकर्ण नगरपालिका, गोदावरी, दक्षिणकाली र नागार्जुन नगरपालिकामा चाहिँ आवासीय भलिबलको बनाउने पार्टलाई अगाडि बढाएको छौँ, जुनमा चाहिँ नागार्जुनमा चाहिँ त्यहाँको कार्यकारी प्रमुखसँग पनि हाम्रो मन्त्रालयले संवादहरू सुरु गरेको छ, होइन। त्यो जग्गा प्राप्ति भन्दा पनि जग्गा कुन चाहिँ लिने नलिने डिसिजन चाहिँ पहिला पनि I think Kageshwari मनोहराले चाहिँ गर्नु खोजेको रहेछ, तर त्यो उहाँहरूको अलिकति डिसाइड गर्न नसकेले गर्दाखेरि अलिकति त्यो भएर रहेछ। त्यसले गर्दा योपालि जग्गा प्राप्तिमा स्पष्ट भयो भने चाहिँ I hope भलिबलको आवासीयको लागि प्रक्रिया चाहिँ सुरु हुन्छ, पहिलो प्रश्नको उत्तरमा। अब यो दशरथ रङ्गशाला चाहिँ कस्तो भइदियो भन्दा यो किन भइरहेछ यो व्यथिति, त्यो गेम हुन सकेन भनेर भन्दा साथै हाम्रो मन्त्रालयले तिनवटा प्रतिवेदन पनि हामीले लियौँ, मूलपानी, टियु र दशरथ रङ्गशाला। अनि दशरथ रङ्गशाला जाँदाखेरि चाहिँ हामीले के थाहा भयो भन्दाखेरि हाम्रो दशरथ रङ्गशाला मात्र होइन भने हाम्रो देशभरिको खेलकुद पूर्वाधारको सञ्चालन कार्यविधि नै स्पष्ट रहेछ। सो अहिले चाहिँ हामी बोर्ड त्यहाँ तयार भइसकेको छ, आगामी बोर्ड बैठकले पास भइसकेपछि चाहिँ रङ्गशालाहरू कार्य सञ्चालन गर्ने, मर्मत गर्ने र अर्को एउटा के थियो, मर्मत, सञ्चालन र प्रयोगको कार्यविधि बन्दैछ। सो योपालि अब त्यो बनिसकेपछि अघि हाम्रो साथीहरूले सोध्नु भएको जस्तो बन्नु, क्यालेन्डर बन्नु एउटा कुरा हो, तर त्यसको इम्प्लिमेन्टेसन चाहिँ फेरि हाम्रो दोस्रो चरणको चुनौती हो। सो रङ्गशाला सञ्चालन, प्रयोग र मर्मत कार्यविधि बनिसकेपछि चाहिँ त्यसले अलिकति राहत दिन्छ कि जस्तो लाग्छ। तर at the same time Dasharath Rangashala चाहिँ अब हामीलाई अर्को चुनौती बन्दैछ।
तपाईँहरूले यसो याद गर्नु भने दशरथ रङ्गशाला सहरको सबैभन्दा मध्य भागमा परेको छ। त्यहाँ गेम सञ्चालन हुँदाखेरि ट्राफिक म्यानेजमेन्ट चाहिँ एकदम ठुलो प्रब्लम भइसकेको रहेछ क्या। सो कत्रो लेभलको गेम कहिले गर्ने भन्ने पनि अर्को चुनौती भएकोले गर्दाखेरि चाहिँ वैकल्पिक रङ्गशाला पनि महत्त्वपूर्ण भएको छ। त्यहाँ कुन साइजको गेमहरू गर्ने, कुन समयमा गर्ने भन्ने पनि त्यो कार्यविधिले निर्देशित गर्यो भने चाहिँ अलिकता के नबिर्स्यौँ भन्दा खेल हेर्न गइरहेको बेला, खेलको उत्साह भइरहेको बेला चाहिँ बाटोमा एम्बुलेन्स जाममा नपरोस् भन्ने पनि हामीले चाहिँ ध्यान दिनुपर्ने, त्योसम्मको दूरदर्शिता राखेर चाहिँ हामी त्यसमा काम गर्दैछौँ। सो त्यो कार्यविधिले चाहिँ मेरो विचारमा रङ्गशाला सञ्चालनलाई केही न्याय गर्छ भन्नेमा हामीले विश्वास दिएका छौँ। त्यो तयार भएको छ, बोर्डबाट पास हुनु बाँकी छ। हामी त्यहाँ बस्दाखेरि कहाँ कहाँ के के घोषणा भएको त्यही यो 3 महिनामा अहिले तपाईँहरूले प्रश्न सोधे हामी त्यहाँ पनि चेपाउनु पऱ्यो, कहाँ कसले के घोषणा गर्यो त्यो अब बल्ल थाहा पाउँदैछौँ क्या। सो यो चाहिँ ठ्याक्क अगाडि भएकोले गर्दा भयो म्याम। सो त्यसले गर्दा यो चिजहरू चाहिँ अहिले चाहिँ एउटा नीति पनि के आएको छ भन्दा यस्ता पुरस्कारहरूको आएको छ। हजुरको पनि त्यो खेलकुद परिषदबाट आउँदा त्यतिखेर के व्यवस्था थियो भनेर त्यसमा हामी सहजीकरण गर्न हेरिदिन्छौँ। र टेकोन्डोको पार्ट चाहिँ के राम्रो भएको छ भन्दा नेपालमा सबैभन्दा बढी अन्तर्राष्ट्रिय मेडल ल्याउने चाहिँ टेकोन्डो नै रहेछ कि मार्सल आर्टमा हामी राम्रो पनि रहेछौँ। योपालि चाहिँ सैलुङमा चाहिँ एउटा हाई एल्टिट्युड ट्रेनिङ पनि बन्दैछ। त्यो त्यतिखेरको तपाईँहरूको मेहनतले पनि अब भैरवामा तपाईँहरूले त्यो गर्नुभएकोलाई त्यसको लागि एकदम आभार व्यक्त र तपाईँले त्यो भन्नुभएको चाहिँ हामी मन्त्रालयबाट एकचोटि कोसिस पनि गर्छौँ। त्यतिखेरको मिडियाले पनि त्यति कभर गरेन भन्नुभयो नि त, कति कुन सालको कुरा यो? 2017। 2017को मिडिया कस्तो बदमास रहेछ, कभरै गर्दैनछ। ल अहिले राम्रोसँग कभर गरिदिनुहोस्। फर्स्ट अफ अल यो प्रिन्सकै क्वेसनलाई सापट्टि लिएर म पहिला सुरु हाम्रो मन्त्रालयको टिमको साथीहरू Rudra sir, Shiv sir, Shankar sir होइन, सुदर्शन सरहरू होइन, सबैजनाप्रति म एकदम आभार पनि छु। र टिमको साथीहरू, लिगल टिमको हाम्रो एकदम डाइनामिक लिगल टिम पनि छ, उहाँहरूप्रति पनि आभार, यो हाम्रो सबै टिमहरूप्रति आभार पनि, किनकि it's a team work होइन। अब तपाईँले सोध्नु भएको प्रश्न चाहिँ मलाई कस्तो लाग्छ भनेर भन्दाखेरि युवाको साइड छायामा चाहिँ पर्यो। धेरै कस्तो राम्रो प्रोग्रामहरू, इन्क्युबेसनको कार्यक्रमहरू, युवालाई आफ्नो माटोसँग चिनाइराख्ने मौलिक कुराहरू होइन, इन्डिजिनियस नलेजका कुराहरू, योहरू आएको अलिकति छायामा पनि परेको छ होइन। तर अब यसलाई तपाईँहरूले अलिकति रेजोनेट पनि गरिदिनुपर्छ इम्प्लिमेन्टेसनको साइडमा। अर्को के थियो, कर्मचारीहरूले सहयोग नगरे हो कि भन्ने होइन। मलाई चाहिँ कस्तो लाग्छ भन्दा अब हामीले पनि त्यो हाम्रो समाजै एउटा दुष्चक्रमा, मलाई तपाईँको क्वेसन चाहिँ के मन पऱ्यो भन्दा तपाईँले ठ्याक्क त्यो जनप्रतिनिधि हुन पोलिटिक्समा आउने मान्छे डराउने पनि बनाइदिइसक्यो क्या समाजले, आउँदा साथै एकैचोटि त्यो होइन। तर मलाई कस्तो लाग्छ भन्दा यो दुष्चक्रलाई हामीले ब्रेक पनि गर्नुपर्ने छ क्या। अनि म चाहिँ एउटा भनौँ न अब 21औँ शताब्दीको विनम्र पोलिटिक्स गरिरहेको भएकोले गर्दा म दोष चाहिँ कसलाई पनि दिन्न, परिस्थिति पनि दोषी हो क्या। तर त्यसलाई हामीले सामूहिक हिसाबले चिर्न सक्ने प्रशस्त ठाउँहरू छ, कसलाई दोष दिने भने क्या। यो देशमा हामी सबैजना पीडित नभएको को छ भन्नु त। मैले आज बिहान भर्खरै मेरो साथी एउटालाई भनिरहेको थिएँ क्या, सुशासनको कुरा अघि मलाई खै जानुभयो क्या महेश आचार्यज्यू, उहाँले त्यो सोध्नुभयो, मैले किन शासकीय व्यथितिको कुरा, हामी सबै त्यसको पीडित हौँ। तपाईँले अहिले एउटा कागजपत्र बनाउन पर्यो भनेदेखि वडा गएर, ब्याङ्क गएर, सानो ठिमी गएर लिन पर्ने लाइनहरू सम्झिनु त भने क्या, त्यसले गर्दा पनि त निराशा छ नि त। अनि यो तपाईँलाई मलाई अथवा हामीलाई मात्र पऱ्यो होइन क्या, सबैजनालाई यो प्रब्लम परिरहेको छ। ल तपाईँहरू यहाँ भएको आफैले सञ्चार दर्ता गरेका मान्छेले नवीकरण गर्न जाँदाखेरिको समस्या भोग्नु त। ऊ हाम्रो अञ्जनाजीले त्यो जुन सामाजिक व्यथितिहरू भोगिरह, so we are all victim of this and we need to fight this together भन्नु खोजेको क्या, कसलाई दोष दिने होइन। अनि अहिले अलिकति नेपाली समाज चाहिँ कहाँनिर पनि गएको छ भन्दा दोष कसैमा बिसाइदियो भने चाहिँ एउटा कमन एनिमी बनाउन खोजिरहेछ। आज भर्खरै हाम्रो मान्य सुमना श्रेष्ठको तपाईँहरूले आर्टिकल हेर्नुभयो भने हेर्नु त, उहाँले के भन्नुभयो, हामीले नायक खोज्या होइन, हामीले थिति खोज्या हो। हामीले त्यो देवत्वकरण र दानवीकरणमा बस्दाखेरि मैले भने अहिले उहाँलाई दोष लाएर मैले उन्मुक्ति पाएँ त हो, देशमा कर्मचारी नै खतम ल भनिदिउँला म, तर त्यो समाधान हो त भने होइन नि त होइन। सो यो आशयमा हामीले गर्न खोजिरहेछौँ।